भाग्य लेख्ने भावीकै हातमा छ, खुसी पनि भगवानकै साथमा छ। भाग्य पनि कस्तो लेख्यो भावीले नि मेरो, कति रुनु यो स्वार्थी संसार हेरेर। क्यारी बाँचौँ आफ्नो भन्नु छैनन् कोही मेरो।
मलाई उहाँलाई अब सँगै बसेर नबुझे तापनि उहाँको बानी बेहोरा मलाई ठिक लाग्छ। मेरो सासु आमाको त्यस्तो मनै छैन, तर दाजुभाइको कारणले गर्दाखेरि अलिकति उहाँलाई अप्ठ्यारो भएको हो। अब दाजुभाइहरूले केही भन्नुहुन्छ कि भन्ने जस्तो कुरा सोच राख्नुभयो उहाँले।
रामदी पुल तरनी बित्तिकै बाँचे भेट मरे त यत्तिकै, बाँचे भेट मरे त यत्तिकै। मिरमिरे मै देउराली भाकेर लैजाऊ प्यारा साथैमा राखेर। मिरमिरे मै देउराली भाकेर लैजाऊ प्यारा साथैमा राखेर।
अब त्यो पनि ठिकै छ, म पनि अझैसम्म जबरजस्ती, अब बुढाबुढी मान्छे हो, जबरजस्ती के गर्ने, आफ्नो आफ्नो ठाउँमा छ त छ, ठिकै छ। उहाँलाई नि खुसी रहन दिन्छु र म पनि छुट्टै बस्छु बरु, के सताउने, हाम्रो छ गल्ती त भन्ने सोचले।
परदेशीको हुँदैन भर, हे बारै फर्कने आस मात्रै। के रहेछ र जिन्दगी भन्नु, हे बारै एक मुठी सास मात्रै। के रहेछ र जिन्दगी भन्नु, हे बारै एक मुठी सास मात्रै। धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा। सँगै जाउँ स्वर्ग भनेको भए मै जाने थिइनँ र।
मेरै हो गल्ती भन्ने त हुन्छ, अब अरूलाई के भन्ने, अब बाबुआमालाई हात उठाएर दिएको होइन, उहाँहरूले मागेर आफ्नो छोरालाई बिहा गरिदिएको होइन।
माइतको बुवा आमा दाजुभाइले के भन्नुहुन्छ?
उहाँ त अहिले 8 वर्षपछि भाइ भेट्न आएको थियो।
फुल्यो निम पत्ता कुन देशको कुन ठाउँमा भयो बेपत्ता।
सानो परदेशी बनेर नरई नरई बसाइ भनेर फुल्यो निम पाता। कुन देशको कुन ठाउँमा भए बेपत्ता। लमजुङ तुर्लुङको सरर हावा चल्यो लाकुरीको बोट। सरर हावा चल्यो लाकुरीको बोट।
White Nepal, White Nepal.
समादरणीय दर्शकवृन्द नमस्कार। म शीतल भेट बस्यालको स्वागत छ। यहाँले फ्रेममा देख्नु भएको छ एकजना युवती हो। दर्शकवृन्द, मानिसभित्र विभिन्न खाले क्षमताहरू हुन्छन्, तर ती क्षमताहरू विभिन्न कारणले हराउँछन्। आफूभित्र भएको क्षमतालाई प्रस्तुत गर्न नपाउँदा मनभित्रै, मुटुभित्रै, आफूभित्रै दबाएर राख्दाको पीडा कस्तो हुन्छ त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ। हो, हरेक गाउँमा, दूरदराजमा, हरेक ठाउँमा त्यस्ता प्रतिभाहरू छन्, तर ती प्रतिभाहरू, ती क्षमताहरू आर्थिक कारणले, सामाजिक कारणले र विभिन्न कारणले आफै हराएर जान्छन्। आफूभित्रको क्षमता प्रस्फुटित हुन नपाउँदा मानिसलाई कति पीडा होला। दर्शकवृन्द, आज हामी बुटौलभन्दा केही अगाडि मुर्गिया नजिकै एउटा गाउँमा बस्नुभएकी एकजना युवती जसको आवाज सुमधुर छ। हो, उनै सुमधुर आवाज भएकी युवतीसँग कुराकानी गर्दैछौँ। उनीसँगै उनको परिचयसँगै उनको आवाज, सुमधुर आवाज आज हामीले सुन्नेछौँ। सँगै पछिल्लो समय सामाजिक सञ्जालमा, युट्युबमा सुमधुर आवाज गाएर सम्पूर्ण दर्शक, श्रोता, शुभेच्छुक, शुभचिन्तकको मन जित्ने उनै युवतीसँग कुराकानी गर्दैछौँ। सबैभन्दा पहिला त स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
गाउँमा बस्नु भएको छ होइन?
हजुर।
सबै दर्शक, श्रोता, शुभेच्छुक, शुभचिन्तक जसले तपाईँलाई चिन्नु भएको छैन, जसले तपाईँलाई हेर्नु भएको छैन, उहाँहरूको लागि र हाम्रो लागि पनि आफ्नो पुरा परिचय दिनुहोस् न।
मेरो नाम सुमित्रा छेत्री। म अहिले मुर्गिया बुद्धनगर बसिराखेको छु र यहाँ केही काम पनि गर्छु मैले यहाँ बसेर।
हजुर, के काम गर्नुहुन्छ?
म फारममा काम गर्छु, कुखुरा फारममा।
जब गर्नुहुन्छ?
हजुर।
कुखुरा फारममा?
हजुर।
हजुरको वास्तविक घर चाहिँ कहाँ नि?
घर मुर्गिया रनेउरा।
रनेउरा भन्ने ठाउँ, यहीँ मुर्गिया नजिकै है?
नजिकै, यहाँदेखि नजिकै छ। हजुर।
अनि यहाँ कुखुरा फारममा काम गर्न लाउनु भएको कति भयो?
4 महिना भयो।
4 महिना भयो।
हजुर।
अनि कुखुरा फारमबाट कति पाउनुहुन्छ?
10-11 हजार छ महिनाको।
10-11 हजार।
हजुर।
त्यतिले खान बस्न पुग्छ?
के भनौँ, गाह्रै हुन्छ नि हुन त, तर पनि त्यही अनुसारले चल्नु पर्यो। घाँटी हेरेर हाड निल्नुपर्छ भने जस्तै थोरै थोरै बचाएर गर्नुपर्छ, तर पनि गाह्रै हुन्छ, धौधौ हुन्छ, अब त्यस्तै हो।
अब चाहिँ यसो गरौँ न, सबै दर्शक श्रोताहरूलाई यहाँको कुराकानीलाई अगाडि बढाउनुभन्दा अगाडि नै एउटा सुमधुर आवाजबाट कार्यक्रमको शुभारम्भ गरौँ है त।
हजुर।
हस्,
हस्। म खेम सेन्चुरी दादाको गाउँछु। ए साइली मसँग जान्छौ र मैले छोको खान्छौ र, तिमी यति बुझ्ने भएर अबुझ के भन्छौ, ओइलिएको फुल म त शिर सजाउँछु भन्छौ, धरती आकाश भेट भएको देख्या छौ र कहिले, हो पूर्वै घामलाई हत्केलाले छेक्या छौ र कहिले साइली, हो साइली मसँग जान्छौ र मैले छोको खान्छौ र, हो साइली मसँग जान्छौ र मैले छोको खान्छौ र। हजुर भाइ।
यस्तो सुमधुर आवाज कहीँ कतै खोट लाउने ठाउँ नै छैन। यस्तो आवाजलाई किन लुकाएर राख्नु भएको?
अब त्यस्तै हो, घरको समस्याको कारणले पनि हुन्छ। अब
घरमा आर्थिक अवस्था कमजोर छ, त्यसैले आफ्नो प्रतिभालाई बाहिर ल्याउनको लागि, रेकर्ड गर्नको लागि असम्भव भयो।
हजुर। हो।
घरमा बुवा आमाहरूलाई भन्नु भएन म रेकर्ड गर्छु, म गीत सङ्गीतमा लाग्छु अथवा चाहिँ केही भन्नु भएन?
बिहा नहुँदै मम्मी दाईहरूले धेरै कोसिस गर्नुभएको त हो। अब कोसिस गर्दा गर्दै अब हजुर, कोसिस गर्दा गर्दै म फेरि अब बिहा भयो।
अभाव भयो। ए
बिहा भएको कारणले फेरि अब त्यही नै हो, हजुरहरूलाई थाहै छ, अन्तर्जातीय विवाह भइहाल्यो। भएको कारणले अब यता घरमा पनि त्यस्तै भयो, माइत पनि त्यस्तै भयो। अब हुन्छ नि त आफ्नो।
जस्तो हजुर, जस्तो माइतमा बस्नुहुन्थ्यो, तपाईँहरू अन्तर्जातीय बिहे गर्नुभयो भन्नाले, अन्तर्जातीय भन्नाले कुन जातकोसँग बिहे गर्नुभयो?
हजुर। मेरो माइत त विश्वकर्मा हो।
हजुर,
उहाँको श्रीमानको घरमा पौडेल छेत्री हुनुहुन्छ उहाँहरू।
पौडेल छेत्री।
हजुर।
विश्वकर्माको छोरी पौडेल छेत्रीसँग बिहे गरिसकेपछि त तपाईँहरूको प्रेम विवाह हो।
हजुर।
घरमा कस्तो छ तपाईँलाई हेर्ने दृष्टिकोण, अथवा पहिला कस्तो थियो, अहिले कस्तो छ, के छ?
घरमा त अब त्यस्तै हो, अझै स्वीकार्नु भएको त छैन।
कति वर्ष भयो
भयो 8 वर्ष भयो बिहा भएको त।
बिहे भएको? 8 वर्षसम्म अन्तर्जातीय बिहे भएको कारणले घरले स्वीकारेको छैन।
नै स्वीकार्नु भएको छैन, त्यही भएर त अहिले बाहिर बस्दाखेरि धेरै गाह्रो भइराखेको छ। घरमा पनि अब आस्ते आस्ते होला भन्ने आश त छ।
के छ, कुराकानी हुन्छ, बोल्नुहुन्छ तपाईँसँग तपाईँको ससुरा बुवा आमा अथवा चाहिँ यतातिरको कोही?
नै बोल्ने ओर्ने त हुन्छ, तर त्यस्तो राम्रोसित हुँदैन।
राम्रो रिलेसन छैन, स्वीकार्नु भएको छैन, भित्र्याउनु भएको छैन।
हजुर। नै नै घरमा गएको छैन अझैसम्म। अब घरमै
भित्र्याउनुहुन्छ भन्ने आश छ?
यता वर्ष अब भइया अब यस्तो भएकै छैन त, अब कसरी होला र जस्तो हुन्छ।
अच्छा, श्रीमानले के भन्नुहुन्छ?
आश श्रीमानले त के भन्ने हो र।
अब जस्तो तपाईँहरूको बिहे भइहाल्यो होइन, घरले स्वीकारेन, तपाईँहरू बाहिर बस्नु भएको छ, श्रीमानले कहिलेकाहीँ कुरा गर्नुहुन्छ घरमा, अथवा चाहिँ हामीलाई घरमा राख्नुहोस् अथवा चाहिँ स्वीकार्नुहोस् अथवा चाहिँ मेरी श्रीमती पनि त।
हजुर, भन्न त कोसिस कोसिस धेरै गर्नुभएको उहाँले।
अच्छा,
अब तर घरमा भन्दा नि आमा त बरु खासै त्यस्तो जातपात खोज्ने हुनुहुन्न मेरो सासु आमा। मलाई उहाँलाई अब सँगै बसेर नबुझे तापनि उहाँको बानी बेहोरा मलाई ठिक लाग्छ। मेरो सासु आमाको त्यस्तो मनै छैन, तर दाजुभाइको कारणले गर्दाखेरि अलिकति उहाँलाई अप्ठ्यारो भएको हो। अब दाजुभाइहरूले केही भन्नुहुन्छ कि भन्ने जस्तो कुरा सोच राख्नुभयो उहाँले। अब त्यो पनि ठिकै छ, म पनि अझैसम्म जबरजस्ती, अब बुढाबुढी मान्छे हो, जबरजस्ती के गर्ने, आफ्नो आफ्नो ठाउँमा छ त छ, ठिकै छ। उहाँलाई नि खुसी रहन दिन्छु र म पनि छुट्टै बस्छु बरु, के सताउने, हाम्रो छ गल्ती त भन्ने सोचले मैले त्यस्तो जबरजस्ती कुनै केही गर्दिनँ।
अन्तर्जाति विवाह भएको कारणले आफूलाई गल्ती देख्नुभयो तपाईँले।
हो, अब मेरै हो गल्ती भन्ने त हुन्छ, अब अरूलाई के भन्ने, अब बाबुआमालाई हात उठाएर दिएको होइन, उहाँहरूले मागेर आफ्नो छोरालाई बिहा गरिदिएको होइन।
माइतको बुवा आमा दाजुभाइले के भन्नुहुन्छ?
उहाँ त अहिले 8 वर्षपछि भाइ भेट्न आएको थियो, भेटेर गए उनी पनि।
अनि ससुराली जानु भएको छ कि छैन तपाईँको श्रीमान?
नै एक दुईचोटि त गएको म जबरजस्ती, अनि अब त्यस्तै हुन्छ क्या, फेरि अलि हेला गरे जस्तो हुन्छ क्या फेरि।
हजुर, कता माइततिर?
हजुर, अलि फरकै हुन्छ क्या, अब आफै गइस् यस्तोसित गइस् यसरी अब आफै दुःख पाइस् भन्ने कुराहरू धेरै हुन्छन् नि।
ए
अनि त्यही भएर म त दुई तिनचोटि त जबरजस्ती गएँ। अनि त्यसपछि त अलिकति मनै मऱ्यो कि भित्रैदेखि, भयो ए बरु एक्लै बस्छु को छ र भन्ने जस्तो भयो। ए
भनेपछि जे सुखै होस् तर बुढाबुढी सँगै जिउँला, सँगै दुःख सुख गरौँला भनेर बस्नुभयो।
हो के अरे भनेको त अब उहाँले पनि त बिचमा अलिकति उहाँलाई नि टेन्सन भयो, घरकाले धेरै टेन्सन दिएर त गाह्रो भयो नि त।
हजुर,
अब दुईजनाको बिछोड झन्डै झन्डै भइसकेको थियो।
के भएको थियो भनिदिनुहोस् न।
अब त्यस्तै हो, घरको कारणले गर्दाखेरि अलिकति उहाँको दिमागमा कुनै कुराहरू खेल्यो होला, नराम्रो कुराहरू। अब मैले यसरी अब पछि गएर सोच पुग्यो होला, मैले यसरी बिहा गरेर अहिले घरमा पनि दबाबमा परेँ, घरकाले नि साथ दिएनन्, घरमा बस्न पनि पाइनँ, यस्तो उस्तो धेरै घरकाले छोड्दे मात्रै भन्ने, दाजुभाइहरूले छोड्दे तँ बस, उसलाई छोड्दे भन्ने, त्यस्तो कारणले अलिकति बिचमा टेढेङ फेडेङ भयो दुईजनाको पनि। त्यसपछि हजुर छुट्टा छुट्टै भन्नाले अलग्गै म एक्लै चाहिँ बसिनँ, तर घर खर्च यताउता उहाँले ख्याल नगर्ने के, त्योमा गाह्रो भयो।
छुट्टा छुट्टै बस्नुभयो? ए
तर एक दुई दिन 3-4 दिन बिराएर आउने ओर्ने त गर्नुहुन्थ्यो, तर पनि अब हजुर अब बच्चा त छ नि बाबु, बच्चा भइसकेको छोरी मान्छेलाई एक्लै छोड्दा त कति कति गाह्रो हुन्छ नि त।
हजुर, गाह्रो भयो। बच्चा छन् कि छैनन्? बाबु छ। कति वर्षको छ बच्चा?
बाबु 5 वर्ष भयो।
5 वर्षको पुग्यो है।
हजुर
अब यस्तो अन्तर्जाति विवाह घरले स्वीकारेको छैन होइन, माइतबाट भनौँ न राम्रो छैन, किनभने अब तँ एक्लै आफ्नै मनमर्जीले गइस्, दुःख पाइस् भन्ने उहाँहरूलाई पनि माया होला आफ्नो होइन, छोरा छोरीप्रति जसलाई पनि माया हुन्छ, यता तपाईँको श्रीमानलाई पनि होला।
हजुर हजुर
तर यसरी मान्छे भएर पनि होइन, मान्छेबाटै अपहेलित हुनुपर्दाको पीडा कस्तो हुन्छ, त्यसमाथि पनि तपाईँमा यति सुन्दर दुर्गा हुन सक्ने क्षमता छ। अनि कहिलेकाहीँ हजुर
हो, म यही भन्छु कि आखिरी मान्छे मान्छे नै एकै हो, काटेर रगत त सबैको रातो हुन्छ, तर मान्छेले मान्छेलाई यति घृणा किन गर्छ? आखिरी हामीले बाहुन छेत्री बाहुनले हुन त हजुरहरू पनि के हो है, त्यस्तो दुःख नमान्नु होला। मैले त हजुरको जात सोधेको छैन, थाहा छैन, हजुरहरू पनि दुःख नमान्नु होला।
भन्नुहोस्, तपाईँले तपाईँमा मनमा भएको कुरा भन्नुहुन्छ नि।
हामीले हजुर हामी छेत्री बाहुन भएर के म यो सानो जात हो म भनेर मैले सिफारिस लिएर आएको त छैन नि जन्मिँदै है। मेरो निधारमा यो कामीको छोरी, यो कामी थर जात है, कामी हो भनेर लेखेको पनि छैन। छेत्री बाहुनले पनि के सिफारिस लिएर हातमा जन्मिन्छ र? म यो भन्छु, अचम्म पर्छु के आखिर हो मान्छे रगत एउटै हो।
मान्छे आखिर बराबर हो होइन, एउटै हो, तर पनि किन यसरी चाहिँ नि जातीय विभेद गरेको होला भन्ने मनमा खड्किरहन्छ।
अनि धनी गरिबमा पनि कति छुट्याउँछन्, मलाई यो दुःख लाग्छ कि धनी गरिबमा यस्तो बाटो हिँड्दाखेरि है, म धेरै पहिलाको कुरा गर्छु कि मलाई बाबु सानो थियो, म घरमा टेढेङ फेडेङ भएर म अन्तै घर बसेको थिएँ, मेरो साथमा एक सुको पनि थिएन क्या।
अनि बच्चाको जात कस्तो हुन्छ नि, बच्चाले फेरि अनौठो अनौठो कुरो किन्ने भन्छ क्या, आफ्नो साथमा एक सुको छैन। अनि त्यो दोकाननिरै गएर किन्छु भन्दाखेरि आफ्नो साथमा पैसा नहुँदा दोकानेले बाबुलाई मैले पिट्दै लिएर गएँ के। अनि दोकानेले कस्तो भन्यो भने, अरे यिनी भिखारीहरू कहाँ कहाँबाट बच्चा पाउँछन्, उता पोखरातिरको कुरा हो कि, म पोखरा बस्थेँ 1-1.5 महिना। भिखारीहरू कता कताबाट के के गरेर बच्चा पाउँछन्, अनि यसरी बच्चालाई मन लागेको कुरा नि किनिदिन्नन् भन्छ। मान्छेलाई भन्न कति सजिलो छ कि। अनि आखिरी धनी जब भए पनि के आखिर मरेरै जाने, जस्तो आएको त्यस्तै जाने त गरे मान्छे किन यति घमण्डी हुन्छ? यति दुःख लाग्छ यिनी यिनी कुरामा। कि त धनी मान्छेले विपत्तै धन सम्पत्ति भएकोले पैसाले मात्रै मान्छेलाई हात दाउराले त जलाउँछ, पैसाले त धनी मान्छेलाई पैसाले जलाएको छ र कतै पैसा के हामीलाई बाँसले सबैलाई त बाँसको घारो मात्र लैजाने हो, उनीहरूलाई के सुन चाँदीकै घारो बनाएर लान्छ होला र?
धेरै दुःख लाग्छ यो
एकदम दुःख लाग्छ कि यिनी यिनी कुरा सम्झिँदाखेरि एकदम दुःख लाग्छ, मान्छेले बुझ्दैन क्या।
दुःख। हजुर, यो दुःखको कुरा गर्नुभयो। कहिलेकाहीँ आर्थिक अभावले पैसा नभएर त्यसैमाथि चाहिँ नि घरमा यस्तो, त्यो कारणले चाहिँ रोएको दिन छ हजुर?
कति हो कति हो त्यस्तो त अब रुन त कति रोएँ, शरीर मात्रै सकियो, रोएर हुने के छ र? आखिर बाहिर रुँदै हिँडेर पो के भयो र? केही भएन क्या। आखिर मान्छेले झन् भन्छ कि बल्ल ए यस्तरी उस्तरी हिँडी बल्ल खाइस्, ए ठिकै भयो भन्ने मान्छे बिचरा भन्ने कठै भयो भन्ने मान्छे त कमै हुन्छ कि बरु ए अझै कसरी जरो खन्ने त्यो मान्छेको पछाडि गएर कसरी बिगार्ने, त्यो हिँडेको बाटो कसरी बिगारौँ भन्ने मान्छे धेरै हुन्छन्।
हजुर हजुर।
रुन त कति रोएँ कति रोएँ, यत्रो वर्ष रुँदा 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 थाकेँ, तर रुँदै हिँडेर पनि केही हुन्न।
अब
अब के गर्ने?
के गर्ने भयो? ओके, अब चाहिँ तपाईँको दुःखद अतीतहरू धेरै पनि होइन, थोरै थोरै हामी कुरा गर्दैछौँ होइन।
हजुर
ती अतीतहरूले आफूलाई बिजाउँछ, तर पनि यहाँको सुमधुर आवाजले अब सबै दर्शक श्रोताहरूले, सबै शुभेच्छुक शुभचिन्तकले माया गरेर यहाँलाई अगाडि बढ्नको लागि साथ दिनुहुनेछ। यहाँको आर्थिक अवस्था, यहाँको विपन्नता, यहाँको अप्ठ्यारो स्थितिलाई महसुस गरेर सबैजनाले साथ दिनुहुनेछ। एउटा यहाँको सुमधुर आवाज फेरि सुन्न मन लाग्यो।
हजुर हस्।
हस्,
मैले अहिले आफैको एल्बमको गीत राजु महत्रा दाइलाई म धेरै सम्झिन चाहन्छु। उहाँले मलाई गाउने मौका दिनुभएको उहाँले नै हो पहिला। उहाँलाई धेरै सम्झिराखेको छु दाइ भन्न चाहन्छु र उहाँले नै बनाउनु भएको गीत मैले स्वर दिएकी छु, अनिस खड्का भाइले स्वर दिनुभएको छ। उहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु मैले र म त्यही गीत नै गाउन चाहन्छु। तेरो मेरो भन्छन् अझै ज्यानै पनि फाल्छन्, बगी जाने खोलियो मरी जाने चलियो, मरेपछि मलाई मिले आगोमा घोची घोची बाल्छन्, बगी जाने खोलियो मरी जाने चलियो, मरेपछि मलाई मिले आगोमा घोची घोची बाल्छन्। जनम जनम भन्थ्यौ नि एउटै सास छोडी गयौ बनायो जिउँदो लास, तेरो मेरो भन्छन् अझै ज्यानै पनि फाल्छन्, बगी जाने खोलियो मरी जाने चलियो, मरेपछि मलाई मिले आगोमा घोची घोची बाल्छन्। हस्।
यसरी गीत गाउँदै गर्दा नि बिहे भइसकेपछि श्रीमानलाई म गाउन सक्छु, के गर्ने होला बुढा, म चाहिँ भनौँ न यो क्षेत्रतिर लागौँ कि भनेर सोध्नु भएन?
उहाँलाई घरमै यसो घरयासी कामहरू गर्दा पनि गुनगुनाइरहने बानी, अनि उहाँले सुन्नुहुन्थ्यो, तर त्यस्तो भनिनँ र पनि अब त्यस्तो अब
भन्नु भएन। उहाँले तपाईँले गुनगुनाउँदाखेरि उहाँले चाहिँ तिम्रो यस्तो राम्रो स्वर छ, तिमी अगाडि बढ्नुपर्छ भन्नु भएन?
भन्न त भन्नुहुन्थ्यो, पछि त्यस्तै भयो। अब दुईजनाकै खासै राम्रो सम्बन्ध हुनै सकेन। त्यसपछि फेरि अलिकति घरको समस्याको कारणले पनि अब भनेर पनि के गर्ने, समस्या छ। अब खासै त्यस्तो मैले नि अब यस्तो गाउँछु न, म जान्छु न, यस्तो गर्नु न भन्न पनि सकिनँ, आफ्नो समस्या बुझेर पनि।
आर्थिक अवस्था, घरको समस्या होइन, त्यो सबैले गर्दाखेरि तपाईँलाई चाहिँ त्यो भन्न सक्ने आँट भएन।
हजुर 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 हो,
आफूभित्र यस्तो सुमधुर आवाज छ, यत्रो क्षमता छ, यो क्षमता भित्रभित्रै लुकाउँदाखेरि मेरो आवाज यत्तिकै जाने हो कि अथवा के गर्ने होला भन्ने खालको त्यस्तो भएन तपाईँलाई? छटपट्टि भएन यस्तो आवाज?
त्यो हुन्थ्यो हुन त। म पनि कलाकार बन्न पाए कस्तो हुन्थ्यो होला भन्ने सोचहरू हुन्थ्यो के, ठुला ठुला सपना है। आफ्नो त स्थिति यस्तो छ, आफू यति ऊ छ र पनि सपनाहरू ठुला ठुला आउने के फेरि। अनि यस्तै एफएममा अब नामै तोकेर त नभनौँ है, एफएमका अनि गाउने गायकहरूले त भन्नुहुन्थ्यो हामीले कलाकार बनाउँछौँ भनेर, तर उहाँहरूको अलिकति सोचाइ फरक, भन्ने तरिका पनि फरक। म बुझेँ। अनि खासै म त्यसरी मैले उस गरिनँ कि ध्यान दिइनँ, हुन्छ पनि भनिनँ कि मान्छे बुझिन्छ नि त, कसैले त अब के थाहा अब बनाउँछु भन्ने, अब अलिकति भोलि बिहान त्यस्तै हिँड्दा हिँड्दा आफू पनि बिग्रिने पो हो कि म, मान्छे यो तरिकाले भन्दैछ मलाई भन्ने सोचेर म त्योपट्टि कुरापट्टि म लागिनँ। म बरु जान पछि राम्रै तरिकाले आफ्नो आफ्नै राम्रो इज्जतले, इज्जतको तरिकाले बरु कसरी हुन्छ राम्रै तरिकाले पछि होला भन्ने सोचेँ। तर यो जसले भन्छ ह्वात्तै अगाडि म हिँड्न चाहिनँ मैले।
यति सुमधुर आवाज छ यहाँको, जति सुन्यो त्यति सुनौँ लाग्छ। फेरि अर्को एउटा आवाज सुनाउनुहोस् न।
हस्, म गाउँछु, विष्णु माझीदेखि गाउँछु। जिन्दगी नै बलिदान दिए तिम्रै नाउँमा, सानो तिमलाई गुमाएर कसको लागि बाँचौँ म, कति खुसी साँचेको थिएँ तिम्रै नाउँमा। अन्तिम चिठी सिरानी मुनि छ हो, पढेपछि दुनियाँ रुनी छ, जिन्दगी नै बलिदान दिए तिम्रै नाउँमा, सानो।